साथीहरू नमस्कार, तपाईलाई नेपाली ज्ञान च्यानलमा हार्दिक स्वागत छ। आज म एनालोजीको बारेमा बताउन गइरहेको छु। लोकसेवा आयोगले सोध्ने आइक्यू आउने यो एनालोजीको बारेमा म तपाईलाई बताउँदैछु। एनालोजी कसरी सल्भ गर्ने भन्ने बारेमा बताउँछु। एनालोजी भनेको समरूपता कसरी सल्भ गर्न सकिन्छ। हामीले पहिलो अब्जेक्ट र दोस्रो अब्जेक्टमा जे सम्बन्ध छ तेस्रो र चौथो अब्जेक्टमा त्यही सम्बन्ध खोज्नुपर्छ। यदि हामीले त्यसरी खोज्न सफल भयौँ भने हामी त्यो उत्तर मिलाउन सक्छौँ, यो त्यो प्रश्नलाई हामीले प्रश्नसँग मिलाउन सक्छौँ र बुझ्न पनि सक्छौँ। मैले अब यहाँ पढ्छु। एक नम्बर प्रश्नले भन्दैछ शान्ति, शान्ति, शान्ति र परेवा, परेवा, शान्ति is to परेवा भनेको छ। शान्ति र परेवामा सम्बन्ध के छ? सोही सम्बन्ध प्रेम र आउने अर्को उत्तरसँग हुन्छ। शान्ति, शान्तिको प्रतीक हो परेवा। शान्ति, शान्तिलाई झल्काउँछ परेवाले। परेवा भन्नु शान्तिको प्रतीक हो भने प्रेम, ढुकुर, ढुकुरले प्रेमको प्रतीक गरिदिन्छ, प्रतिनिधित्व गरिदिन्छ, प्रतीक दिन्छ। सो प्रेमको प्रतीक ढुकुर हो। त्यसै गरी दुई नम्बरमा चरा, चरा गुणमा बस्छ, सम्बन्ध बस्नुसँग सम्बन्ध छ, ऊ कहाँ बस्छ भन्ने कुरा हो। चरा कहाँ बस्छ? गुणमा बस्छ भने जस्तै घोडा कहाँ बस्छ? तबेलामा बस्छ भनेर यहाँ सम्बन्ध केलाउनु भनिएको छ। चरा गुणमा बस्छ, घोडा तबेलामा बस्छ भनेर मैले यहाँ बनाएको छु। त्यसै गरी तिन नम्बरमा छ। तिन नम्बरमा मास, मासको कुन्याउरो भनेको छ। यसले मास, मासको कुन्याउरो पकटा जस्तै भनौँ, यो खेर गएको भाग वा काम नलाग्ने चिज अथवा भनौँ फालिएको चिज भन्ने। त्यस्तै गहुँ, गहुँको काम नलाग्ने चिज वा फालेको चिज भनेको नरुवा हुन्छ, गहुँको फालिएको चिज नरुवा हुन्छ। चौथो नम्बरमा मान्छे, यदि मान्छे धेरै भएको ठाउँ स्थानलाई भिड भनिन्छ, मान्छे धेरै भयो भने त्यसलाई भिड भनिन्छ भने रुख, रुख धेरै भएको ठाउँलाई वन वा जङ्गल भन्ने गरिन्छ। सङ्गीत, सङ्गीत बहिरा, सङ्गीत बहिरालाई भन्छ, जो फिल गर्न सक्दैनन् त्यसलाई भनौँ या सुन्न सक्दैनन् भन्ने। साहित्य, अक्षर नचिन्ने निरक्षरका लागि साहित्य, यो सम्बन्ध यस्तो खालको छ। सङ्गीत यिनलाई बहिराले बुझ्दैन भन्ने साहित्य निरक्षरले जान्न सक्दैनन् भन्ने कुरा हो यहाँ लेख्ने कुरा अथवा भनौँ साहित्य। त्यसै गरी नाइफ, नाइफ चक्कु, चक्कु काट्नुहुन्छ, चक्कुले काट्छ। एक्स, एक्सले चोप गर्नु भनेको चिरा पार्नु वा चिर्नु भन्नेसँग सम्बन्ध राख्छ। चोप पार्नु वा चाना पार्नु भन्ने बुझाउँछ, टुक्रा टुक्रा पार्नु भन्ने बुझाउँछ। इन्टेलिजेन्ट, इन्टेलिजेन्ट भन्नाले बुद्धिमान, बुद्धिमान, बुद्धिमान र चलाख बिचमा के सम्बन्ध छ? इन्टेलिजेन्ट is to clever भनेको छ। इन्टेलिजेन्ट, इन्टेलिजेन्ट भन्नाले क्लेभर मान्छे हुन्छ। डल, डल भनेको अलि लोसे खालको मान्छे अथवा भनौँ स्लो खालको मान्छे अथवा अलिक कम बुद्धि भएको त्यस्तालाई भन्न सकिन्छ डल। डल, डलको सम्बन्ध स्लो, त्यस्ता अल्छी लोसे मान्छे स्लो नै हुन्छन् भन्ने बुझाउँछ। यो बुद्धिमान मान्छे छिटा हुन्छन् भने लोसे खालका मान्छे अथवा भनौँ कम बुद्धि भएका मान्छेहरू स्लो खालका हुन्छन् भन्ने बुझाउँछ। डग, डग बाघ, बार्क, बाघ, डग कुकुर, कुकुर भुक्छ, कुकुर भुक्छ भन्न सकिन्छ भने गोट, गोट बाख्रा, बाख्रा म्याम्या गर्छ या भ्याभ्या गर्छ भन्न सकिन्छ, त्यसलाई ब्लिट भनिन्छ। यो तपाईँहरूले अप्सनमा भेटाउनुहुनेछ। त्यसै गरी लेटर, लेटर, लेटर मिलेर वर्ड बनिएको हुन्छ, लेटर लेटर मिलेर वर्ड बनिएको हुन्छ भने पेज पेज मिलेर बुक बनिएको हुन्छ भनेर तपाईँले बुझ्नुहुनेछ, पाउनुहुनेछ यो दुईको बिचको सम्बन्ध। बरोबर, बरोबर ऋणी, ऋणी लोन, लोन लिनु, ऋणीले ऋण लिन्छ भन्न सकिन्छ भने बेगर, बेगर माग्ने, भिखारी, भिखारीले भिख या दान लिन सक्छ भनेर हामी बुझ्न सक्छौँ। त्यसै गरी 11 नम्बर, यहाँ मेरो अलिकति 12 लेखेको छु मैले, यो 11 नम्बर हो, यो 11 हो, 12 होइन, यो 11 चाहिँ हो। 11 लेख्छु म यसलाई। यो 11 नम्बरमा छ, यस्तो लेखेको छ जिनियस, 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 जिनियस भनेको इडियट, जिनियस बुद्धिमान वा भनौँ चलाक, जसको मूर्ख भने जस्तै हुन्छ। यसको उल्टो सम्बन्ध छ, यसको उल्टो सम्बन्ध छ, नकारात्मक सम्बन्ध छ यसमा। भने जाइन्ट, जाइन्टको ठुलो, यस जाइन्टको ठुलो अर्थ लाग्छ भने सानो अर्थलाई डर्फ भनिन्छ। सो सानो अर्थलाई डर्फ भनिन्छ। यसरी तपाईँहरूले पहिलो अक्षर र दोस्रो अक्षर वा पहिलो शब्द र दोस्रो शब्द, पहिलो अब्जेक्ट र दोस्रो अब्जेक्ट बिचमा जे सम्बन्ध छ त्यसलाई हेरेर तेस्रो र चौथो बिचमा के सम्बन्ध हुनसक्छ भनेर वा त्यही सम्बन्धका आधारमा तेस्रो र चौथो शब्दलाई पत्ता लगाउन सक्नुहुन्छ अप्सनमा हेरेर। हवस् त, मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई लाइक गरिदिनु होला भन्दै म बिदा हुन चाहन्छु।